बर्सिन्छ थाहा छैन है, पानी डरलाग्दो आउन पनि सक्छ। मतलब फुल काम हुँदैन यहाँनिर। विन्डो खिर्की दुईटा ठाउँमा बसी पनि घरमा नै आएको थियो नि त साथीहरू, यो दुईजना डरले होला। र तपाईँहरूलाई फेरि देखाउँदै रातभरि नै साथीहरू दुईटा कुकुरको बच्चा आएको थियो कि सुत्न नदिएको है, कहाँबाट आयो आयो। अनि घरमा हामीले राखेकोसम्म देखाउँछु ल। ऊ निक्ल्यो साथीहरू, मैले कुनामा राखेको थिएँ दुईटा। ल ल आइज, कहाँबाट आयो त्यस्तो माया लाग्दो दुईटा। लु लु, र एउटा अर्को चाहिँ जहिले पनि हिजो राति दुई तिनचोटि सर्ट गर्ने यहाँ जान्छ क्या, छेउमा यहाँ गएर आइहाल्छ ओह्रालै फेरि प्रायः। अर्को यहाँ छ बिचरा, कस्तो माया लाग्दो दुईजना, कहाँबाट चाहिँ आएको होला हिन्दी, उस्तै उस्तै छ दुईटा, फेरि कसको होला पनि। यसलाई लामो सर्ट लागेछ। चु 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 छोडा छोडा आइज, दुईजनालाई नै सुसु लागेछ। राति 11 बजी पनि घरमा नै आएको थियो नि त साथीहरू, यो दुईजना डरले होला है, कहाँबाट कसले खेती पठायो कि, कति माया लाग्दछ त। बस्छ कि जान्छ, आइहाल्छ तर हिजो त राति आइहाल्ने। अर्को पनि जाऊ, तिमी पनि कहाँबाट आएको तिनीहरू नै एक रात बस्यो मेरोमा, बस्छ बस्दैन बसे। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू आज फेरि म सदा चाहिँ मेरो अफरोडको बाटो हिँड्दैछु, ड्युटी जाँदैछु। ब्याक साइड त हेर्नुहोस् न कस्तो दामी आजको दिन खुलेको छ है। र आफ्नो कामको बाटो जानु नै पर्छ, रेगुलर भ्लग कन्टिन्यू छ है। र तपाईँहरूलाई फेरि देखाउँदै लान्छु ल वरिपरिको आजको दिन कस्तो दामी छ क्या साथीहरू, हेर्नुहोस् त कस्तो एकदम आकाश मजाले खुलिएको छ है। सनराइज पनि आज कडा छ, घाम चाहिँ आज एकदमै दामी चड्केको छ र बाटोहरू पनि क्लिङ क्लिङ भएको छ होला सुकेर सबै। र उमाथिबाट चाहिँ वरुण भाइको स्कुटीमा जानुपर्छ। अझै पनि समस्या लाग्छ मेरो माथि, धेरै काम बाँकी नै छ र जति सक्दो फास्ट गरिरहेको छु। आफ्नो घरको पनि काम लथालिङ्गै भएको छ। यहाँनिर कस्तो दामी घामको उयो परेछ कि सनलाइट रेज परेर हेर्नुहोस् न, खुला खुला दिन छ आज, एकदमै दामी। तर पानी कति बेला बर्सिन्छ थाहा छैन है, पानी डरलाग्दो आउन पनि सक्छ। यहाँबाट बारीको भ्यू चाहिँ सिसौको फुल कस्तो दामी लाग्छ क्या यहाँनिर, पिङ्क कलर। यो चाहिँ सिलगढी ट्रिप हान्छ सधैँ है, कन्टिन्यू हाम्रो भिन्दाले सिलगढी जाने गाडीहरू निक्लिसकेको रहेछ।
अहिले किन फोर्थ स्टेज छ? कति भइसक्यो त्यहाँनिर?
र यो हिजो लगाएर राखेको म र भाइले। अब यहाँनिर चाहिँ हामी उयो विन्डो बसाउने काम हुन्छ हाम्रो यो अहिले म तपाईँहरूलाई देखाउँछु। र welcome है आज पनि साइडको भ्लगमा। अनि यहाँ छ अलिकति ब्रिक वाल, यो हामीले चौकट हिजो बसाइराखेको थियौँ। यहाँनिर हाम्रो इँटा बुनाइ स्टार्ट हुन्छ अनि उयो माथि क्लोज गर्दा सायद आज दिनभरि लाग्न पनि सक्छ साथीहरू। र अहिले म काम हुँदा तपाईँहरूलाई देखाउँछु क्ले कामको।
र साथीहरू विन्डो बसिसकेको छ है, आफ्नो ठाउँमा टक्क प्लेसमा हालिदिएको छु। यो उकालो चाहिँ मैले गरेको छुइनँ। अनि यहाँनिर चाहिँ ब्रिक वाल बुन्न मिलेन, पिलरसँग एट्याच भएर मैले बिचमा रड लगाएर कन्क्रिट लगाएर यो विन्डोलाई जोइन गरेको छु। अनि यो साइड चाहिँ क्लाइमले नै जोइन गरेको छु। यो मतलब यो साइड आज मेरो काम एकछिन आफ्टरनुन हुन्छ यहाँनिर, मतलब फुल काम हुँदैन यहाँनिर। विन्डो खिड्की दुईवटा ठाउँमा बसिसकेको छ। मैले यो मसिनो काठहरूले अल्झाएको छु यहाँनिर केही क्षणको लागि। र यहाँ चाहिँ साथीहरू हाम्रो ब्रिक वाल एकदम सुरु भइरहेको छ, भाइले मिलाउँदैछ टक्क टक्कसँग। यो चाहिँ पिलर टु पिलर एकदम सवालमा छ, त्यसले गर्दाखेरि पलम्बर लगायो भने पनि यो ब्रिक वाल हाम्रो अलरेडी हाम्रो यो एकदम लेभलमा बसेको हुन्छ होइन। यो किनकि हामीले साइड बारबाट युज गरेको छ नि त, इँटालाई सेट गरेको छौँ हामीले। किन भन्दाखेरि यो पिलर सिधा भएपछि सुता हान्ने सरर हाम्रो काम एकदम उयो भइहाल्छ। ए मजाले यो साइड परसम्म हामीले देखाइरहेको छु तपाईँहरूलाई पल्लोपट्टिसम्म। अब यो कम्प्लिटली हुँदैन किनभने यता न्युट्रल बिम आइसकेको छ यहाँनिर। अब हामीले यहाँनिर टाइबिङ चाहिँ म अब यहाँ रड खोपेर लगाएर लगाउँछु है त। योपट्टि चाहिँ प्राय प्राय आइसकेको छ, यहाँ माथि छ, कति पनि छैन अब बिम भेट्नलाई। र अब चाहिँ यहाँनिर न्युट्रल बिम हाल्ने टाइम भएको छ र एक लाइन यो इँटा बनाएर चाहिँ हामी न्युट्रल बिम हान्छ। अहिले न्युट्रल बिम हालेको पनि तपाईँहरूलाई म अहिले त हाल्छु कि हाल्दिनँ, किनकि मेरो माथिल्लोपट्टि पनि काम छ साथीहरू होइन। यो भएछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। Okay guys, thanks for watching my video है। मेरो कन्टिन्यू साइडको भ्लग, घर बनाएको भ्लग्समा तपाईँहरूले हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्दै सबैलाई बाई साथीहरू।